Welcome छ गाइज, गुड मर्निङ एभ्रिवान। के छ खबर? आरामै हुनुहुन्छ होला। म पनि ठिकै छु। म चाहिँ बिहान बिहान उठेर मुख धोएर ब्रस गरेर नमकिन लिएर आइरहेको छु। नमकिन बढी है मस्त मस्त। सो गाइज, म चाहिँ अहिले गइरहेको छु मम्मीको घरमा, बिहे छ। आयो, उसले चाहिँ आफ्नो साथीलाई निम्तो दिएन, अब 3 दिन बाँकी छ। सो निम्तो छुटेको थियो अनि निम्तो दिन गइरहेको छौँ। यता हेर बहिनी, यो चाहिँ जुली। हेलो, हामी घर आइसक्यौँ निम्तो दिएर। अनि हामी चाहिँ के खाइरहौँ?
बेलाउटी।
यस्तै ठुल्ठुला डेहेडीहरूमा चामल, गहुँ, तोरी राख्ने।
उठाइ।
यसरी अब यसमा हामीले हाल्ने हो। तर बहुत जागर लागिरह होइन। चाहिँ यस्तो भइसकेको छ। अब 1 घन्टा यसरी चालेर, यो चालेपछि यसरी कुवा रेडी भइसक्यो हाम्रो। अब यो welcome छ गाइज, गुड मर्निङ एभ्रिवान। के छ खबर? आरामै हुनुहुन्छ होला। म पनि ठिकै छु। म चाहिँ बिहान बिहान उठेर मुख धोएर ब्रस गरेर चिया खानु पर्यो नि त। चिया खानको लागि अनि चियासँग नास्ता चाहिन्छ खानालाई। अनि म चाहिँ नमकिन लिएर आइरहेको छु। नमकिन बढी है मस्त मस्त। अनि अहिले हाल चाहिँ म देख्न सक्नुहुन्छ मेरो माइती गाउँ छु होइन। अनि म चाहिँ नमकिन लिएर आएको छु। मम्मीले के लिन, ए हाम्रो मम्मी पनि लिन जाँदै हुनुहुन्थ्यो, मैले लिएर आइसकेँ, हिँड्नु। अनि हाम्रो यो चाहिँ मेरो घर, यहाँ हेर, हेलो गर्दै मुतुवाहरू यता हेर। रफिक बिहान बिहान उठेर सुसु गरिरहने यिनीहरू। यता हेर न क्यामेरामा छिटो, निशान हेलो गर, हेलो गर छिटो। खाने कि नै? खाने भए भित्र आऊ, मुख धोइदिन्छु, त्यसपछि खाने। अनि हामी चाहिँ भित्र आयौँ गाइज। हाम्रो घर अँध्यारो अँध्यारो छ गाइज, अँध्यारो अँध्यारो छ, अँध्यारो अँध्यारो छ। सो गाइज, म चाहिँ अहिले गइरहेको छु मम्मीको घरमा, बिहे छ, बिहेको लागि तयार। म साथीलाई निम्तो देखाइन, अब 3 दिन बाँकी छ। सो निम्तो छुटेको थियो अनि निम्तो दिन गइरहेको छौँ। यता हेर बहिनी, यो चाहिँ जुली हो, जुलै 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 हड्डी हड्डी भएपछि बिहे गरेपछि मोटाउँछ गाइज। अनि म उसको घर आउँदा ऊ र म सानो हुँदा हामी यही स्कुलमा पढ्न आउँथ्यौँ गाइज। यही स्कुल हो, यही स्कुल हो। हामी सानो हुँदा यही पढ्न आउँथ्यौँ होइन, रमाइलो हुन्थ्यो सब। कस्ता कस्ता हुन्थ्यो केटाकेटी यताउता। यही स्कुल हो गाइज। हामी चाहिँ अब पुग्न लाग्यौँ उसको साथीको घरमा। हेलो, हामी घर आइसक्यौँ निम्तो दिएर। अनि हामी चाहिँ के खाइरहौँ?
बेलाउटी।
बेलाउती अमरुद। उसको घर फलेको थियो, त्यो खाएको र होइन?
ओराइगिल।
बडो जल्दी अहिले खाइरह, मैले खाइरहेको।
दे तब खाइ।
मिठो छ। आफ्नो भाग खाएर मेरो भाग पनि खान्छु गाइज। अब चाहिँ हामी आफ्नो आफ्नो काममा लाग्ने हो। अहिले चाहिँ एकछिन रेस्ट गरिराखौँ। एउटा दिदी आएन छोरी बोकेर होइन गाइज, यसको बिहे हुनेवाला छ। ऊ चाहिँ खाली छ। उसको लागि कोही छ भने कमेन्ट गर्नु होला, म छु भनेर होइन। अब के भनौँ, यस्तै छ।
धरा जता बार्जल।
हेलो, हामी चाहिँ अहिले ऊ पुरानो घरभित्र आएको छौँ। यहाँ चाहिँ बुकुवा कुट्न, हामी चाहिँ भुकुवा कुट्ने हो। अनि छोप त नानी हो, धर त रे। अनि हाम्रो बुकुवा कुट्ने यहाँ ढेकी रहेछ, पुरानो ढेकी चाहिँ हाम्रो ढेकी, पुरानो ढेकी। हामी चाहिँ यसमा बुकुवा तोरी लिएर आएको छौँ। यो तोरी यसलाई भुटेर अब यो ढेकीमा कुट्ने हो, यसलाई बुकुवा बनाउने हो हामीले। यो चाहिँ सबभन्दा पुरानो घर। हामी थारूहरू पहिला पहिला यस्तै ठुल्ठुला डेहेडीहरूमा चामल, गहुँ, तोरी राख्ने गर्थ्यौँ, अझै पनि रहेछ। यसरी यसको भित्र कति वर्षसम्म केही हुन्थेन, यत्तिकै राखिन्थ्यो मजाले। अनि त्यो हाम्रो ढेकी। अब ढेकीमा कसरी रे कुट्ने? ले यसरी गर, चला चला, सकिनिस् सकि।
उठाइ।
यसरी अब यसमा हामीले हाल्ने हो। उठाउन सकेको नि, सबै हाल्ने हो एकचोटि। यसलाई चाहिँ यसरी मजाले हाल्ने होइन। अब दिदी तपाईँले चलाउनु अनि मैले चलाउँछु है। ल एकचोटि हेर्नु है गाइज, सबभन्दा पुरानो यो चाहिँ के भनौँ, टेक्निक। हेलो, हामी अब यहाँ कुट्न गइरहेको छौँ। यसरी मिलाउनु पर्छ गाइज। ओए, हात कुचेला फेरि।
बिस्तारै गर।
होइन, यसरी। आ, कति मिठो बसायो यार। कुचेले गर। यसरी यसरी ढाकुन कुट ढाकुन कुट। आए यहाँ यार। फरक लगे लगे यार। आओ, बैठ के खिचाउँ यहाँ। कति गर्मी भयो यार। गाइस, पहिला हाम्रो गाउँमा नि यस्तै थियो। अनि हामी सानो सानो हुँदा गइन्थ्यो कुट्न। के के कुटिन्थ्यो, के के पहिला पहिला। सुरियाम रहे नि, सुरियाम चाहिँ है। पहिले त गब्दौरी गब्दौरी खुल कुटल है मेठौरी। गाभा गाभी गोभी सब कुटिन्थ्यो पहिला। आऊ ल्याऊ यता, म देखाउँछु। गाइस, म देखाउँदैछु तपाईँहरूलाई। यो चाहिँ म अनि यहाँ यसरी भइरहेको छ कुटाइ। यहाँ शीतल छ, हावा नि आइरह, तर बहुत जाँगर लागिरह होइन। अब कतिखेर हुने यो थाहा छैन, हत्तेरिका। अरे, अब अरू अरू चाहिँ गाइज, हामी चाहिँ बुकुवा कुटिरहेको छौँ। पुरानो जमानाको यो देखिसक्नुभयो सायद, जसको घरमा छ र जसको गाउँमा छ उहाँले देखिसक्नुभयो होला, बुझिसक्नुभयो होला के गरिराखौँ भनेर। ढाकुन कुट ढाकुन कुट, के भन्छ यसलाई दिदी? ढेकी। हामी चाहिँ ढेकीमा बुकुवा कुटिराखौँ भुटेर। यसलाई चाहिँ बुकुवा बनाउने हो। तोरी मजाले भुट्ने, तोरीलाई यसरी कुट्ने, कुटेपछि तेल निस्किन्छ। तेल निस्केपछि यसलाई डल्लो डल्लो पार्ने, डल्लो डल्लो पारेपछि मेहेन्दीको दिन दुलैले हात खुट्टामा शरीरभरि लगाइदिने, अनि शुभ हुन्छ हाम्रो थारूहरूमा। अनि जाँगर चाहिँ लाखेन, ए भगवान्, अरे दादा हो, हत गाह्रो छ हौ, कति गाह्रो हो कति। पहिला सानो सानोमा कति गरिन्थ्यो यस्तै सुई सुई, अहिले त जति बुढी भयो त्यति सकिन्न बा। बुढी भइयो होइन, जाउँ अभी त म जवान हुँ भाइ, जाँगर पो लागेन नि यार। के गर्ने गाइज, गाह्रो छ, गाह्रो छ। चाहिँ यस्तो भइसकेको छ। अब 1 घन्टापछि यो हामीले जे गर्नले ल्याएको यसलाई त्यही भइहाल्छ, डल्लो परिहाल्छ, दामी डल्लो, डल्लोमा डल्लो, डल्लोमा डल्लो। ओए ओए, हाम्रो दिदीको खुट्टा दुख्यो होला बिचरा। जा तँ पनि जा, जा छिटो जा, बस यार, यसलाई त उल्टै फालिदिन्छ त्यसले। अब हाम्रो डल्लो डल्लो भइसक्यो गाइज, यस्तो भइसक्यो। यसलाई यसरी मजाले डल्लो पार्ने अनि दुलैले यस्तरी लगाइदिने मजाले। देऊ सुप्पा। अब यसरी यसलाई निकाल्ने। हाम्रो सबभन्दा ठुलो बहिनीले निकालिरहेछ। अब यसलाई निकालेर यसरी कसरी गर्ने, यसरी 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 हल्लाउने, यसरी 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 हल्लाउने। हल्लाएपछि यो आफै डल्लो पर्छ। कसरी? अब दिदीले, हाम्रो दिदीले गर्नुहुन्छ। यो चाहिँ डल्लो पर्छ आफै। ओइ ओइ ओइ, अनि यो डल्लो डल्लो निकाल्ने,
अहिले।
यसरी चालेर, यो चालेपछि यसरी आफै डल्लो परिरहेछ। अनि यसलाई डल्लो डल्लो बनाएर राखिदिने, मेहेन्दीको दिन हल्दीको दिन दुलैले लगाइदिने गाइज। यसरी डल्लो पार्ने सबै, अनि भइहाल्छ। ओए कुवा रेडी भइसक्यो हाम्रो। अब यो चाहिँ दुलैले लाउने हो।